रहेछ तपाईँहरूको गाउँ त।
है।
अलिक सम्ममा आएपछि चाहिँ उकालोमा आउँदा त ठ्याक हामी आयौँ त घोडामै। लु है। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। ल आज हामी तल्लो दुम्लिङमा नै बास बसेका थियौँ। तल्लो दुम्लिङबाट चाहिँ हामी अब एकछिन फोजी डाँडा जाने भनेर भनेकोले गर्दाखेरि हामी यो फोजी डाँडा जाँदैछौँ। हामी बिहान अहिले 8 बज्यो। एकदमै रमाइलो ठाउँ, एकदमै रमाइलो गाउँलेहरू रमाइलो, राम्रो। ए अघि त भेट भयो, नमस्कार। ए अघि भेट भएको थियो।
अहिले कहाँ छ?
हामी फोजीधार निस्क्यौँ। ल ल हामी यसरी चाहिँ निस्किँदैछौँ। गजब छ गाउँहरू, रमाइलो। हामी कहाँ जाने? तल झरेरै जाने?
वृन्दा आमालाई भेटौँ कि भनेको फेरि होस् यतै जाउँ न पहिले।
यहाँको विक्रम भाइले चाहिँ यो ड्रेनको काम गर्नुभएको रहेछ। यसरी यहाँ सबै यो गाउँबाट निक्लेको पानीहरूलाई एकै ठाउँमा निकास गर्नको लागि यसरी बनाइरहेको रहेछ। ल पुऱ्याइदियो नि। ल घोडा
यहाँको यही हो ट्रक, जिप भनेको यही हो।
ढुवानी, ट्रक, जिप, ट्र्याक्टर भने पनि यही हो।
सबै यही हो।
ल यहाँको ढुवानी गर्ने चाहिँ यो रहेछ घोडा रहेछ त नि डोरी।
हजुर, तुइनको होइन हौ त्यो त बिजुलीको हो।
डोरी त के को? ए बिजुलीको हो।
बिजुली लग्यो हो इन्डियाको। त्यहाँबाट उतै त कता कता हुँदै लगेको छ इन्डियाले। यो गर्बा भन्ने गाउँमा माथि गर्बा भन्छ।
त्यहाँ त के अरे नेपालकै रहेछ नि त, जुम्ला हुम्ला कालीकोटको पो बस्दो रहेछ
सबै आएर अब उनीहरू उतैको भयो, सुविधा उता छ। चामलहरू कति 1 रुपियाँ किलो कति रुपियाँ किलो अरे चामल?
होइन होला, 1 रुपियाँ केजी।
हो हो इन्डियन सबै उता त अब रासन कार्डदेखि सब राहत सुविधा।
है रासन कार्ड हुन्छ। ल खुल्ला आकाशमा सुत्नु भनेको चाहिँ आनन्द के रहेछ भने खुल्ला आकाश, घामको सौना बास लिइरहेको, हिमालको चिसो हावा पनि स्पर्श हुँदै गइरहेको छ अनि एकदम बादल, उज्यालो बादल, आनन्द आकाश।
हो।
साथीहरू, अहिले चाहिँ अब हामी ब्यास गाउँपालिकाको दुम्लिङ, हामी तल्लो दुम्लिङमा छौँ र यहाँदेखि अब हामी माथिल्लो दुम्लिङमा जान्छौँ, जहाँ चाहिँ शिविर काम भइरहेको छ, चाहिँ झुलुङ्गे पुलको शिविर स्थानतर्फ हामी जाँदैछौँ। र यो रहेको छ तल्लो दुम्लिङको गाउँ। र यहाँ चाहिँ 22 घर परिवार हुनुहुँदो रहेछ। यहाँ चाहिँ पारी चाहिँ इन्डिया भइहाल्यो, इन्डियाको बाटो चट्ट लाएर किनारै किनार, महाकालीको किनारै किनार बाटो खोलेको छ। र नेपालमा पनि बाटो चाहिँ टिङ्करसम्म जाने बाटो बनाएको छ, ट्र्याक खोलेको चाहिँ छ। अब यसलाई पिच गर्ने, ठाउँ ठाउँमा पुल बनाउने कामहरू अझै बाँकी नै रहेको छ। भर्खरै पनि चट्टानहरू फुटाउँदै गरेको हामीले राति 8 बजेतिर त्यो चट्टानै चट्टान फुटेको चट्टानबाट हिँडेर आयौँ। निकै कष्ट दुःखले आइपुग्यौँ। लगभग हामी के भन्छ तलको झोलुङ्गे पुल, के भन्ने त्यसलाई, के भन्ने नामै बिर्सेँ। के अरे गाउँलेहरूसँग के गरेको अरे?
त्यहाँ गएको सबै त्यता धारातिर भेट भयो, अनि एकछिन गफगाफ गर्दा ढिलो भइहाल्छ। सबैजनाको भेटघाट गर्नु पऱ्यो नि त आएकोमा।
सबै झरिँदैन।
माथि चढेपछि फेरि झर्न गाह्रो हुन्छ अनि।
त्यही त होला। के अरे हर्षितलाई बोलाउन जानुभएको, लास्टमा त वहीँ पो अल्मलिनु भएछ त नि।
हर्षित हुन गएको
खोइ हर्षित?
त्यहाँ ऊ फेरि त्यहाँ सफा गर्दो रहेछ, सक्यो काम सक्यो आइहाल्छ।
सक्यो।
अब जानुपर्छ नि।
ए हामी हिजो झलेको के अरे आएको झोलुङ्गे पुल के पो
घस्कु र मालको
घस्कु र मालको। त्यही त हामी हिजो घस्कु हुँदै मालगाउँ आएको थियौँ झोलुङ्गे पुलबाट।
हुँदै माल
त्यो 5:30 बजेतिर हामी चाहिँ त्यो घस्कु भन्ने ठाउँ जुन इन्डिया पर्छ त्यहाँ आइपुगेका थियौँ। त्यहाँदेखि हामीलाई त्यहाँको चाहिँ एसएसपी होइन एसएसबीले चाहिँ राम्रै चेक जाँच गर्नुभयो, फोटो खिच्नुभयो, निकै गफ गर्नुभयो।
एसएसबी एसएसबी
र एउटा अचम्म लाग्यो कि उहाँहरूले चाहिँ के भन्नुभयो भने चाहिँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ है भन्नुहुन्छ क्या, नेपाली जाति सबै आन्दोलनै गर्छ भन्ने उनीहरूको मानसिकता मेन्टालिटी रहेछ होइन, विद्रोही गरिरहन्छ भन्ने चाहिँ भन्यो होइन। त्यसले अलिकति कस्तो कस्तो पनि लाग्यो, तथापि त्यस्तो होइन भनेर हामीले पनि भन्यौँ। अनि हामी त्यहाँदेखि आयौँ, आफ्नो देशको सिमाना माल गाउँमा टेक्यौँ। त्यहाँको एसपीले चाहिँ राम्रो हाँसेर कति मजाले सशस्त्र हुनुहुन्थ्यो, मजाले गफ गर्नुभयो, एकदमै फ्यामिलीहरू हुनुहुँदो रहेछ।
सशस्त्र।
अनि त्यसपछि एउटा उकालो ठाडो उकालो कति 1-1.5 घन्टामा नि हामी, मलाई त 1 घन्टा लाग्यो होइन, 1 घन्टा।
एक घन्टा लाग्यो नि तिमीलाई।
त्यो म हिँडेको बाटोको भिडियो चाहिँ सबै रोहितजीको मोबाइलमा छ होइन, र कुनै दिन उहाँले निकाल्नु प्रसारण गर्नुहुन्छ होला।
अब त्यहाँ हिँड्न त्यस्तो गाह्रो छ।
र अब हामी
अनि अब दुधवन जाने भनेको त्यो नवजुङ हिमाल हो, जेठी बौरानी, कोठेरी त्यो हो।
अम्बो
पहिलो दिन यहाँबाट हिँडेर ऊ त्यो डाँडामा धार, त्यो धारमा पुग्नुपर्छ कोठेरी, त्यहाँबाट मात्रै दुधवन पुगिन्छ भोलिपल्ट। अब सकिन्छ सकिँदैन?
त्यसले गर्दा म सक्दिनँ, म सक्दिनँ, म
सकिँदैन होइन। यो बाटो होइन भने यो बाटो छ। अब शिवताल ऊ माथि हिउँ अलिअलि देखिन्छ माथि, अझै माथि माथि माथि, यो माथि हो त्यहाँ हो। त्यहाँबाट नैन्था जानुपर्छ उता फेरि होइन।
यसरी हुँदै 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 हुँदै
त्यहाँबाट अनि दुधवन जाने कि के छ, जाने कि जाने कि नजाने
सोच्नु पर्ला जस्तो छ अवस्था चाहिँ होइन। म चाहिँ लास्टमा शिविरमै बस्छु बस्छु कहीँ नगइकन धरान फर्किन्छु भन्ने जस्तो लागिरहेछ।
होइन, उता त जानुपर्छ, छङ्रो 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 जानुपर्छ।
शिविरको रिपोर्टिङ गर्ने हो अब रोहितजी हो, अब रोहितजी दुधवन गएपछि यहाँको रिपोर्टिङ गर्नै पर्यो।
छङ्रो तिङ्कर त गाडीबाटै जाने हो।
त्यो रिपोर्टिङकै लागि भनेर पनि आएको। उहाँलाई भरसक सके दुधवन जाने भन्ने मेरो पनि सोच हो, तर सक्दिनँ जस्तो आँट हारेर आयो।
शिवताल चाहिँ पुग्नुपर्छ।
शिवताल चाहिँ पुग्ने भन्ने छ त्यति दिनसम्म।
ल हर्षित पनि आइपुग्यो।
हर्षित हेलो, ल हाम्रो हर्षित पनि आइपुग्यो है। ल अब हामी जाने, अब हामी माथिल्लो दुम्लिङ जाँदैछौँ।
Let's move, let's go. जाने।
ल धन्यवाद ब्यास गाउँपालिका दुम्लिङ 2 भनेर यहाँ चाहिँ प्रवेशद्वार रहेछ। हामीलाई धन्यवाद दिनुभयो। अब हामी यहाँबाट हिँड्छौँ। गलेको अवस्था छ, हिजो निकै हिँड्यो, 3 घन्टा जति चाहिँ तेर्छै तेर्सो बाटो हिँडेर बल्ल बल्ल तल्लो दुम्लिङ आइपुग्यो। माथिल्लो दुम्लिङ अझै डाँडा चढ्नु पर्ने रे। घाम लागिरहेको छ, हावा चाहिँ चलिरहेछ। हेरौँ सक्छु होला, तर गयौँ ल, बाई बाई, भरे भोलि भेटौँला, पछि भेटौँला है। ल गएको ल। ल अब हामी यसरी लाग्यौँ। उकालीमा अघि अघि, ओह्रालीमा पछि पछि, यो केटा के भएको? हजुर गाडी आयो, गाडी आयो, रोक्नु न, गाडी आयो, ट्र्याक्टर रहेछ।
यहाँ चाहिँ जतैततै सिस्नो गाडी। हाम्रो पनि गाडी आयो। ल गाडी आयो। ल हाम्रो पनि गाडी आयो। हिजोको गाडी आएछ त्यहाँ रोकेको। त्यस्तो बाटो है, कस्तो छिटो क्लियर गरेछ। रोक्छ, रोकौँ, हामीलाई पनि लाने। ल गाडी आयो, हामी पनि जाने माथि।
आउनु आउनु बस्नु आउनु।
आउनु, माथिसम्म जान्छ।
इन्डियाबाट किन आउनुभएको त? नेपालबाट आउनु पर्छ।
त बाटो खत्तम, बाटो गाडी त त्यहीसम्म बसेको रहेछ नि त।
नेपालबाट आए पनि त अनि यो गाडी आखिर त्यहीँसम्म त रहेछ।
ल हामी गाडी भेट्यौँ।
त्यही त
हाम्रो चाहिँ शिविरको गाडी, खाना माल लिन, सामान लिन आएको, ठिक्क भेट्यौँ।
सामान लिएर आएको हो त। अनि त भन्दै थियो कि अब गाडी यो गाडी छिटो हिँड्ने, हाम्रो खलङ्गामा पुगेन, हाम्रो काम गएको काम सकेर आउँदा ढिलो भयो।
ल हामी लक्की।
काम त
भयो, काम त भइहाल्यो नि।
कहिले जानु?
अब त हामी त दुधवनतिर पो जाने हो, दुधवन जाने हो।
बुधबार झै मसँग भन्नु पुगाइदिन्छु।
किन हो र?
हेर्छ खोज्नु जाने।
हेर्दा भन्दा
हेर्न चाहिँ जाने हो।
हेर्न जाने।
ल फाइनल्ली हामी चाहिँ यहाँ अहिले तल्लो दुम्लिङबाट
ल
माथि
गाडी चढ्यौँ। अब माथि सहस्त्र बेस क्याम्प, सहस्त्रकोट बिओबीसम्म चाहिँ जान्छ।
ल
त्यहाँबाट हाम्रै यो माथि क्याम्पको चाहिँ सामानहरू, सबै श्रमदानको सामानहरू त उहाँ यही गाडीमा आउनु भन्दै हुन्थ्यो नवीनजीले, तर अब हाम्रो खलङ्गामा काम थियो, केही स्कुल जानुपर्ने थियो, त्यसले गर्दाखेरि भइएन, टाइमै हेर्न भइएन। अन्तिममा चाहिँ त्यस गाडी चाहिँ भेट्यो, गाडी चढ्न पाइयो, होइन त सविता?
गाडी भेट्यो। हो नि, अम्बो सबैलाई खुसी त मै भएको होला। यो उकालो हिँड्नु परेन नि त, यो उकालो हिँड्नु परेन। गजब।
जुन
तपाईँले नै सधैँ रासन ल्याउनुहुन्छ? कति कति 15-15 दिनमा ल्याउनुहुन्छ?
होइन, लगभग एक महिना हुन लाग्यो।
ए एक महिनापछि ल्याउँदै हुनुहुन्छ?
त्यो मैले कति 27 कट्ठा ल्याएको थिएँ, आज 20 कट्ठा ल्याएँ।
ए
ए उहाँ
यो बाटो अरू बेला पनि हिँड्नुहुन्छ नि? यो त्यो उसमा बेस क्याम्पमा पनि ल्याउनुहुन्छ? मतलब त्यो आर्मी क्याम्पहरू पनि ल्याउनुहुन्छ सामान, रासनहरू ल्याउँदैन?
होइन, त्यो आर्मी आफै ल्याउँछ।
ए आफै ल्याउँछ। ए ल यसरी हामी चाहिँ सामान ल्याएको गाडीमा परेकोले गर्दाखेरि सहज भयो। एकछिन भए पनि उकालो तेर्छे तेर्छो के अरे उकालो हिँड्नु परेन तातो घाममा।
आर्मी रिसाउला नि, आर्मी रिसाउला नि, हामी काम गर्ने अनि बाटो बाटो।
आर्मी रिसाए पनि रिसाउँछ, केही मतलब भएन। साम्पाङ आएर मात्रै आज दुम्लिङमा गाडी पुग्यो, नत्र पुग्ने थिएन। 1-2 साल लाग्थ्यो।
त्यसो त होइन होला हौ,
हो भन्नु
के भएको अरे भाइ खासमा?
साम्पाङ भनेको सर राम्रो, यहाँ आएर यहाँको मान्छेलाई धेरै सुविधा पनि दिएको छ। यहाँ आएर जनतालाई पनि धेरै दिएको छ। गरिबलाई गरिबले पढाइदिएको पनि छ, लेखाइदिएको पनि छ, लगिया पनि छ यहाँको गाउँको मान्छेलाई।
हो,
यहाँ सर आर्मी काम भन्दाखेरि सर हाम्रो यस्तो हो, यो साम्पाङ आएर मात्रै दुम्लिङमा गाडी पुग्यो हो, नत्र पुग्नु थिएन।
हो र?
अझ यहाँ पछाडिको काम धेरै छ हाम्रो, गर्न चाहिँ अझ धेरै बाँकी छ। यहाँ साम्पाङ आएर साम्पाङले यहाँ दुम्लिङमा धेरै छ। साम्पाङ भनेको साम्पाङलाई म धेरै धन्यवाद दिन चाहन्छु।
यदि हर्क साम्पाङ श्रमदानको टोली नआएको भए यहाँ गाडी यति छिटो आउँदैन थियो?
आउँदैन यहाँ लेट लाइट काम पनि हुन्थ्यो पछाडि।
हो।
यस्तो हो सर, साम्पाङ आएर साम्पाङले त यहाँ बिहारीमा गएर परराष्ट्रसँग कुरा गरेको, यो साम्पाङले छिटो पुगाउने हाम्रो पनि ढलान समान छ भनेर गएको। यो हर्क साम्पाङले धेरै राम्रो काम गरेको छ।
ओके,
दुम्लिङमा धेरै सुविधा पनि दिएकै छ, थप दियो, थप आएको छ।
सुविधाहरू थपियो होइन त?
साम्पाङ भनेको जय माटो।
अरे बाफरे, ल जैसा।
जय।
ल भाइको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ पदम महरा।
यहाँ आउनुलाई नि हामी
5 मिनटमै आइपुग्यो।
सुविधा सम्पाङ आयो, सुविधा आयो।
हिँडेर आएको, गाडी सँगसँगै आएछ त नि।
दगुरेर आयो अरे उहिले। मलाई झापातिरको याद आयो क्या, झापाको जलथल जन्मेको नि त म। अनि त्यहाँ पनि मोटरसाइकल आएको परैबाट सुनेँ नि, अनि पर हाम्रो चाहिँ फेरि जङ्गल छेउमा थियो घर, अनि मोटरसाइकल आएको पर भट्टट्ट भटभटै कुदाएको सुनेपछि कुद्दै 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 आइन्थ्यो क्या।
हजुर।
अनि त्यहाँ आउन झन्डै निकै लाग्थ्यो भनौँ न, यहाँबाट उतो पारीको रोड जतिको थियो होइन बाटो, कुद्दै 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 आउने, रोडमा आएछ सुँग्ने क्या फेरि
हामीले यहाँ
पेट्रोलको गन्ध।
पेट्रोलको गन्ध छोडेर जान्थ्यो नि त। अनि हामी चाहिँ भटभटेले पादेको भन्थ्यौँ क्या, भटभटे भनिन्थ्यो होइन। अनि त्यो सुँग्ने मिठो बास्ना आउने, त्यो याद आयो क्या बाबुहरू कुदेको देखेर
तल्लो दुम्लिङबाट कुद्दै आएको नै, गाडीमा चढेर आएको? कसरी आयो? हँ, दौडेर आएको?
दौडेरै आयो।
आमा गाडी सँगसँगै आइपुग्यो, हामी सँगसँगै।
त्यही त यस्तो कुद्छ अनि भाइहरू।
राम राम राम, लो अचम्म, गाडी सँगसँगै कुद्दै कुद्दै दुईजना बाबुहरू आउनु भएको रहेछ। वा, गाडीलाई पनि जित्यो। स्कुल लाग्दैन?
के सामान लिन आउँदैछ मान्छे?
नजाने। यो एक घन्टा हिँड्ने बाटो, धन्न गाडी भेट्यौँ र हामीले गाडीमा आयौँ। अब यो उकालो लाग्यौँ हामी, उकालो लागेको। अनुहार न गति नपत्यो रहेछ, के कसो यसरी। अब उकालो हिँड्यो। ओ झोला बोक्दिनँ, ढुङ्गा होच्याएको रहेछ।
सर्टकट बाटो यता कताबाट थियो?
अहिले हराउँछ, अस्ति उस्तै हुन्छ फेरि।
सर्टकटै जानु पर्थ्यो हौ।
ओके, हामी यो बाटो छोडेर सर्टकट बाटो जाँदैछौँ। सर्टकट बाटो।
यहाँ हामीले पनि बोकेको देखाउँ है।
मैले यत्रो भारी बोकिरहेको छु, हेर्नु त।
यहाँ यस्तो चाहिँ सविताको भारी हो।
अर्को भाइले पनि बोकिराख्नु भएको छ। ल उकालो चढ्यो। नमस्कार सेवा,
जय छ ल।
नमस्कार दाजु, नमस्कार।
भान्जी बुहारी हजुर।
आइपुग्यो।
हजुर, यो नाक ठोकिने बाटो छ।
हजुर,
अब यो बाटोमा हामीले धेरै फलामदेखि लिएर सबै सामानहरू यही बाटोबाट चाहिँ सप्लाई
यो राम राम,
अनि अहिले खोइ त अनि मान्छेले नै हो कि घोडा?
अहिले मान्छे नै त्यो चामल सामल आएको छैन।
तल सामानहरू आएको छ।
हामी त्यही गाडीमा तल्लोबाट आएको।
यो गाडी कहाँ छ
ए
गाडी उसमा अलिक अगाडि।
यही तल
त्यो कति छ त्यहाँ उतारेर सबै क्याम्पमा राख्ने हामीले।
हजुर,
एक एक कट्टा दाजु र म बोकेर ल्याउँछ।
ए घोडा चाहिँ खोइ त?
बोकेर आउने भनेर अनि
घोडा अहिले आउँदैन, भोलि
ए अहिले आउँदैन।
यहाँ माथि आउँदै हुनुहुन्छ
ए
बिहान।
हाम्रो नवीन साहब र के अरे जीवन
जीवन
जीवन महरा।
आउँदैछ।
ओके ल।
जीवन म चाहिँ काले डन धीरेन्द्र सिंह मोहरा, उसको चाहिँ काले डन।
अहिले हामी चाहिँ
काले डन।
हजुर हजुर
फेरि नामले कोही चिन्दैनन्, काले डन भने यहाँ बच्चा बच्चाले काले डन का भने फेरि बच्चा बच्चाले चिन्छ है। गाडी
ल ओके
ल
उतारौँ, त्यो क्याम्पमा राखौँ, भोलि घोडा गरेर है।
ओके ल ल
मामा
लु भान्जी अब हिँड्दै गर्दैछ
ल हुन्छ मामाश्री, भरे भेटौँ।
ल दिदी नमस्ते।
हस् नमस्कार। ल है, रित्तो रित्तो हिँड्दा त गाह्रो रहेछ
अहिले हामी तल
ओके मामा।
सामानसित।
लाग्दिए।
ढोकिदिया ढोकिदिया तर लाग्दिया
नमस्ते। ढोकिदिए तल लाग्दिए,
अनि भान्जी
हुन्छ,
आनन्द मामा।
हजुर अगाडि लाग्दिए हजुर, अनि पछाडि त्यो हाम्रो भान्जाले यसो भयो भने
हामी पछाडि लाग्दिए,
ठेलिदिया।
घोस्दिए घोस्दिए।
ओ नवीन सर, हर्षित भाइ है, हर्षित भण्डारी।
ओहो बारीमा को हो? धराने।
Welcome छ है, welcome छ।
ल thank you, नमस्ते। लु धराने अनुहार पहिलोचोटि देखियो।
तपाईँको दुम्लीमा welcome छ है नाना ल है।
ल हस्।
ल म त उहाँले उहाँ भन्दा त नि जीवनले अघि देखाएको तल आउँदै हुन्छ भनेर, को होला भने तपाईँहरू त उताबाट आउँछ, मैले त उताबाट आउँछ भनेर सोचिरहेको थिएँ।
हजुर,
गाडीमा आयो।
तपाईँले घोडा पठाइदिनु भएको थियो नि त, तपाईँले चार पाङ्ग्रे घोडा पठाइदिएको थियो।
हजुर पठाइदिएको,
ठ्याक्कै तल्लो दुम्लीमा भेट्यौँ।
खुसी लाग्यो होइन, खुसी लाग्यो।
तपाईँले सही भन्नुभएको रहेछ, दुई खुट्टे पठाएको, दुईवटा भन्दै हुनुहुन्थ्यो, दुई खुट्टे चा आयो
चाचा
टाटा आयो नि है, चस्मा पनि होइन।
आयो आयो आयो, चार पाङ्ग्रे माने मैले तपाईँलाई।
माथि छ। ओहो ल साह्रै राम्रो, यस्तो भोक लागिरहेछ।
है होइन ठिक छ, यहाँ बन्दैछ
बनाउँदैछ।
मलाई त भोक त लागेको छैन कि, कहिले माथि पुगौँ भइरहेछ।
भइरहेछ। नाना कस्तो लाग्यो हाम्रो गाउँमा?
नबी तपाईँहरूको गाउँ एकदम कस्तो राम्रो रहेछ तपाईँहरूको गाउँ त।
है
अलिक सम्ममा आएपछि चाहिँ उकालोमा आउँदा त ठ्याक बित्थामा आयो भने।
हिजो के भन्छ, न मेरो माइती घर न रोहितको ससुराली घर, कहाँ हिँड्यो होला नि अरे।
रोहित सरले के नवीन सर अब जसो तसो आइयो बसियो होइन, रमाइलो भयो, छोडेर पो कसरी जाने नि यहाँबाट,
अन्त अनि त्यही भने उहाँ
हो त,
यहाँबाट छोडेर पो कसरी जाने होला नि भनेर भन्दै हुन्थ्यो।
रुवाबासी चल्ला भन्ने पुरै भएको छ।
अब यस्तो फेमिलियर भइएको छ,
एकदम रमाइलो छ, राम्रो भयो हो त,
अँ
कसरी छोडेर जाँदा के होला।
हो त, हो
त्यही भएर तल्लो पुल पनि चाँडै सुरु भइहाल्यो हुन्थ्यो क्या।
एकदमै हाम्रो पनि चाहना त्यही हो कि,
उहाँको आकाङ्क्षा त्यही छ।
सबको त्यही होला होइन।
आशा गरौँ, आशा गरौँ।
हुन्छ होला, आनन्द छ ठाउँ, जस राम्रो रहेछ ठाउँ।
हो एकदमै यति रमाइलो छ नाना है।
हो त्यही त, किन तपाईँहरूले धरान बिर्सनु र हेर्न आएको क्या म खास चाहिँ धरान किन बिर्स्यो भने यति राम्रो ठाउँ रहेछ।
हो आमामा नाना एउटा बाध्यता पनि छ है फेरि हाम्रो होइन, जिम्मेवारीले गर्दाखेरि त्यो पनि छ होइन।
होइन त्यो
हुँदा हुँदै हुँदा हुँदै पछि त अब तपाईँको आफ्नै गाउँ जस्तो लाग्न थालिसक्यो यो।
बाध्यता रहर हो त, आफ्नो ठाउँ विकास गरेको, आफ्नै गाउँ विकास गरेको फिल हुन्छ नि त होइन?
हो त, कति हो त नाना, कतिजना सम्झौताहरू आएको भोलिपल्ट होइन 2-3 दिन पछाडि फर्केको पनि छन् कि यहाँनिर नसकेर कि सजाउनु नसकेर।
होइन नसकेर त्यही त, तपाईँहरू त निरन्तर बस्नु भएको छ।
अब के सोचेर आउनुहुन्छ उहाँहरू होइन, त्यो छैन नि त यहाँ त।
हो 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 अँ अँ
यहाँ त बिन्दास हो नि त होइन, म कामै गर्छु सबै थोक बिर्सेर म काम गर्छु भनेर आउने हो नि त यो ठाउँ त।
हो त, हो छैन।
अब सोचेको छैन नि त, अनि त्यसले गर्दाखेरि कतिजनाहरू चाहिँ फर्किनु पनि भएको छ होइन, त्यस्तो छैन यो ठाउँ।
अँ अँ
तर जस हामी काम गर्ने मान्छेलाई चाहिँ फेरि एकदम ठिक छ, रमाइलो रमाइलो
त्यही त, तपाईँहरू जति एकदम धैर्यता भन्छ नि, तपाईँहरूमा चाहिँ एकदम धैर्यपन चाहिँ धेरै रहेछ क्या।
नाना। एउटा कुरो कस्तो भने हामीलाई नि अरू कुरो त्यो रमाइलो भिडियो गर्ने, यो इन्जोय गर्ने यताउता त्यो हामीलाई छैन, कसरी हुन्छ होइन।
अँ अँ छैन काम
सरी फेरि मैले भिडियो त भनिहालेँ होइन,
होइन, यहाँ त्यो चाहिँ हाम्रो काम हो।
होइन त्यो उहाँहरूको हो।
त्यो चाहिँ तपाईँहरू काम हुनैपर्छ, तपाईँहरूलाई चाहिँ एकदम गाह्रो विषय होइन।
अँ
हामीलाई चाहिँ कसरी हुन्छ यो माननीय हर्क साम्पाङज्यूले चाहिँ हर्क साम्पाङज्यूको यो योजना छ नि, यो चाहिँ हामीले कसरी हुन्छ यो चाहिँ सक्सेस बनाउनु छ क्या, त्यति हो।
अँ हजुर, यस, सही हो सही हो,
अब त्यो टार्गेटमा लागेपछि दिन रात बितेको थाहा नहुँदो रहेछ क्या। काम कति भयो, आज कति प्रगति भयो, भोलि कति हुन्छ, पर्सि कति हुन्छ, कहिले सकिने हो, यति मात्रै के खालि नाना दिमागमा त्यो हुँदो रहेछ क्या।
हजुर। हो हो हो
त्यसैको चाहिँ सिलसिलामा कति दिन बितिसक्यो थाहा छैन होइन, 2 महिना हुन लागिसक्यो, अब लगभग काम पनि अब कम्प्लिट हुन लागिसक्यो एकदम त्यहाँ
थाहा छैन, 2 महिना। अँ एकदमै, त्यसैले त तपाईँहरूलाई श्रमको सेना भनिन्छ, त्यसै भनिँदैन श्रम सेना होइन?
हो त, हो त, हो त नाना, हो त। हिजोको दिनमा अब के अरे शिलान्यास गर्न चाहिँ आउँदै हुनुहुन्छ भन्ने थियो होइन, शिलान्यास भयो, अब काम यसरी सुरु भयो भन्ने थियो।
अँ हजुर हजुर।
आज अब हामी सल्लाह गरेछौँ अब रिबन कसरी काट्ने होइन, त्यतिखेर होइन के के गर्ने, कसरी हामीले कस्तो खालको डेकोरेसन गर्ने भन्ने हामी प्लानिङ गर्दैछौँ।
अँ प्लान अब लगभग कहिलेसम्म हुने सम्भावना छ?
एकदम खुसीको कुरो नि त। नाना अब 15-20 दिनमा हामी सक्छौँ, सक्नुपर्छ,
15-20 दिनमा उद्घाटनै गर्ने तयारी?
उद्घाटनै गर्ने हाम्रो टार्गेटमा छौँ।
हजुर
लगभग नभए तापनि अब चाहिँ तपाईँको यो असारको जेठ असारको चाहिँ सेकेन्ड विकमा हामी त्यो चाहिँ उद्घाटन।
गर्ने। ल हामी आयौँ त घोडामै। लु है, रोहितजीको गाउँ आएको के अरे, अब
हाम्रो दुम्लीमा आइपुग्यो होइन
बल्ल बल्ल आइपुग्यो नाना, बल्ल बल्ल आइपुग्यो।
बुहारीलाई।
तर कस्तो रमाइलो रहेछ ठाउँ चाहिँ।
बुहारी र भाइलाई हामी त खै
त्यही यहाँ बाटो छेक्नु पर्ने भन्या, अनि बाटो छेक्नु पर्यो, यो पैसा नदी कहाँ जानु पाइन्छ त, छेरिसक्नु भयो।
म त छिरिसकेँ, म त
हामीलाई साँच्चै यहाँ राखेको पो त।
हो। ए ल आइपुग्यौँ है त। अब क्याम्प हेरेर अनि गरौँ त।
हो ल ल
ल
माम पकाउँदैछौँ है हामी हजुरहरूलाई।
साथीहरू, हामी आइपुग्यौँ।
खाना पकाउनु
ए ल हामीहरू आइपुग्यौँ दुम्लिङमा, यहाँ क्याम्पमा छौँ।
आइज नानी, आइज नानी। अब भेडाको मासु हिजोदेखि राखिदिएको
हिजोदेखिको है, अब भन्दै थियो नवीन सरले। ओहो यो पनि लाइनमा हो कि क्या हो?
आज ए भोलि।
यो पनि लाइनमा रहेछ। ल भेडा दुईवटा। यहाँ मन्दिर रहेछ, दबाई।
हजुर, पाक्दैछ कुकरमा।
ए पाक्दैछ कुकरमा।
Thank you.
ल यहाँ सरस्वतीको क्याम्प
हामी काम नगई नगई।
चाहिँ यहाँ छ। यहाँ नमस्कार।
यहाँ भन्दै भन्दा चाहिँ नवीन सर अब
कोक निकालिदिन्छु ल।
सिस्नो यो चाहिँ मेरो ठुलो आमालाई लगिदिन पाएँ। आमा क्या लाग्नुपर्छ।
भाङ्रे होइन ऊ यता छुयो छुयो पोलेन।
भाङ्री सुकाएर ल
तिमी दाहिनेतिर देखाउँदै थियौ, देब्रेले छुइहाल्यो, तर झन्डै हातमा।
जतै ततै है।
यहाँ त अब यही सिस्नोबाट जोगिनुपर्छ।
होइन, यो सिस्नो चाहिँ सुकुटी बनाएर लानु पऱ्यो आमालाई कोसेली। यही म ठुलो आमा र सानो आमालाई साह्रो मन पराउनुहुन्छ नि त। सिस्नो चाहिँ यही हो मेरो। अब ल सिस्नो, सिस्नो र के अरे निङ्ग्रोलाई के भन्दो रहेछ?
लुँडे।
लुडे, लुडे लानु पर्यो।
दार्चुला दुम्लिङ बेसगाउँ 2मा आउनुभयो। हाम्रो गाउँघर यस्तै छ। Welcome छ हजुरहरूलाई होइन, खुसी लाग्यो।
अस्ति तल क्या यहाँ हाम्रो पसल भन्ने यहाँ द्रौपदी दिदीको बहिनी भेट भयो नि त।
हजुर। ए अँ ए
अनि म कुरा गरेँ, अनि सविता दिदी किन अड्किनु भएको, त्यहाँ हाम्रो छिमेकी भेट भयो अरे क्या। मैले त हाम्रो छिमेकी भेट भयो दिइहालेछु क्या, सबै हाम्रै भइसक्यो अनि।
म त मेरै भन्छु।
अनि
हाम्रो कोठा जाउँ न, हाम्रो किचन भइसक्यो अब त।
हो त, हो त। अनि
आयो।
ल एकछिन
ल हुन्छ, हस् हस्।
हुन्छ, हस् हस्।
किन भन्नु न,
सामान लिएर आइपुग्नु नि ल।
ल welcome छ नवीन भाइ, welcome.
हाम्रो दुम्लिङमा
हाम्रो दुम्लिङमा welcome छ। काले डन पनि आइपुग्यो। ल
अब काले डन अलिक शरम ताता गर्छ, खालि नामको चाहिँ डन है, सेवा सिविका गर्ने चाहिँ डन।
नामको मात्रै डन मामा आइपुग्नु भयो। ल
त्यो खोखरे नचल्ने डन होइन।
यो हो त्यस्तो होइन,
ल भारी अघि हामीले तल भेटेको थियौँ, तलबाट आइपुग्नु भयो।
सिङ्गाको हाम्रो कालीरन रवि हाम्रो जीवन दाजुले भारी
बारी बनाउन सिकायो।
भारी है, ए
ए भारी पुग्दै ल।
सिकेको यहाँ नाना।
भारी त्यसरी लाउनु पर्ने रहेछ नि त।
लु यसरी उहाँहरू।
ए ल,
ट्रेनिङमा बोक्नु भएको थियो होला नि त सिङ्गापुरमा।
ल किचनको रासन सामानहरू चाहिँ आउँदै गरेको छ। र
बाँकी सामान सबै तलै छ, चामल, दालहरू, चनाहरू सबै तलै छ।
सविताजी पनि आइसक्नुभयो र यो भ्लगको चाहिँ अब फाइनल यति नै हो होइन। यता हाम्रो जीवन सर हाम्रो संरक्षण समितिको अध्यक्षजी पनि हुनुहुन्छ।
ए उहाँ पनि जीवन नाम, अनि मित मित ए तिनजना जीवन है, मित मित सबै तिनजना जीवन हुँदो रहेछ यहाँ।
जीवन यो भ्लगको चाहिँ खलङ्गादेखि नाल हुँदै घरको नाल हुँदै राङसाल हुँदै।
ल बाई। ल अब चाहिँ सक्यो। अब हामी फाइनल्ली माथिल्लो दुम्लिङमा छौँ र यहाँ चाहिँ शिविर रहेको छ। यो शिविरबाट ल आजको लागि बिदा। दिउँसो लगभग 12 बजिसक्यो हामी आएको र अब हामी यहाँ खाना खान्छौँ। त्यसपछिबाट फेरि जुन ठाउँमा काम भइरहेको छ त्यो काम गर्ने ठाउँमा हामी पुग्छौँ। र बाटोमा केही अप्ठ्यारा पनि भए, केही उकालो ओह्रालो झर्दाखेरि केही गाह्रो पनि भयो, तैपनि यो ठाउँमा आइपुगिसकेपछि चाहिँ त्यो आनन्दको क्षण चाहिँ पक्कै हुँदो रहेछ होइन। मैले हिजो पनि भनेको थिएँ, यो पहाडै पहाड पहाडै पहाड भएकोले गर्दाखेरि यति प्रकृतिले भरिपूर्ण भएको ठाउँ, शीतल हरियाली, यहाँ चाहिँ कुनै पनि हो हल्ला त्यस्तो छैन, एकदम शान्त रमाइलो ठाउँ। र यहाँ स्थानीयहरू पनि रमाइलो हुनुहुन्छ, रमाइलो लाग्यो। ल यति नै, र म फेरि पनि पछिल्लो अर्को आउने भ्लगमा यहाँहरूसँग जोडिनेछु। धन्यवाद, बाई बाई।